हिरासतमा रहेका रवि लामिछाने पार्टीप्रति राख्छन् यति धेरै चासो, आफ्ना सांसदलाई भने रासपा भित्रको एकता तलमाथि हुनु भएन। दर्शकबिन, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले आफूलाई सरकारले प्रतिशोध साधेर नै पक्राउ गरेको पुनः दावी दोहोर्याएका छन्। शुक्रबार जिल्ला प्रहरी कार्यालय कास्कीको हिरासतमा भेट्न पुगेका रासपाका सांसद विराज भक्त श्रेष्ठसँगको संवादका क्रममा उनले यस्तो जिकिर पुनः दोहोर्याएका हुन्। रवि लामिछानेले सांसद विराज भक्त श्रेष्ठलाई यस्तो भनेका थिए, मैले केही भन्नै परेन, पहिला बोल्नु पर्थ्यो, अहिले त मलाई के का लागि पक्राउ गरेको जनताले जम्मै कुरा बुझिसके। रविको भनाइ उद्धृत गर्दै विराज भक्त श्रेष्ठले भनेका छन्, देशले परिवर्तन खोजेको छ, परिवर्तन खोज्ने यो शक्ति ठूलो हुन्छ, यो हाम्रो पार्टीको मात्रै कुरा होइन, देशमा विकल्प खोजेको शक्ति ठूलो हुन्छ। रविले विराज भक्तसँगको भेटका क्रममा पार्टीभित्रको युनिटी, एकता बलियो बनाइराख्न पनि भनेका छन्। रवि लामिछानेले उहाँ रविको मनोबल उच्च छ, किताबहरू पढिरहनु भएको छ, सांसद विराज भक्त श्रेष्ठले भनेका थिए। बरु हामीलाई तनाव लिने कुरा छैन, पार्टीभित्र युनिटी एकता बचाइराख्नु भन्नुभएको छ। उनले कास्की प्रहरीको हिरासत बाहिरबाट केही सञ्चारकर्मीलाई संक्षिप्त रूपमा कुराकानी गरेर यस्तो दाबी गरेका थिए। रविले अहिले पुस्तकहरू पढिरहेको बताउँदै आफूले कुनै पनि किसिमको तनाव उनको अनुहारमा चाहिँ नदेखेको दाबी विराज भक्तले गरेका छन्। फरक प्रसङ्गमा सांसद विराज भक्तले सडकमा आएर विपक्षी दलको नेताले जस्तो प्रधानमन्त्रीको सम्बोधन गर्नुलाई हास्यास्पद समेत भनेका छन्। यो साह्रै विचित्र दृश्य देखियो। गठबन्धन टिकाउन कार्यकर्ता सडकमा उतारिएको हो, कंग्रेसलाई हेरेर है भनेर देखाउन खोजेको हो, पोखरामा उनले भनेका थिए। संसारमा कहीँ पनि यस्तो विचित्र दृश्य देख्न पाइँदैन। जनतालाई नतिजा दिन नसकेपछि प्रधानमन्त्री नै सडकमा निस्किएको देख्दा विचित्र लाग्यो। उनले कार्तिक 2 गते सभापति रवि लामिछानेलाई सहकारी ठगी प्रकरणमा पक्राउ गरेपछि थलिएको रासपाको आन्दोलनलाई स्वाभाविक भने। देशले नै आशाले हेरेको व्यक्तिलाई थुनिसकेपछि हामीले खबरदारी गरेका हौँ। सांसद विराज भक्त श्रेष्ठले यो कास्की प्रहरीको हिरासत अगाडिबाट केही सञ्चारकर्मीसँग कुराकानी गर्दै भनेका थिए। उनले थप भनेका थिए, अब त हाम्रो आन्दोलन एक अभियान भएको छ, अब हामी एक अभियानमा गइसकेका छौँ। कार्तिक 2 मा काठमाडौँबाट पक्राउ परेका पूर्व गृहमन्त्री लामिछाने कार्तिक 3 गतेदेखि कास्की प्रहरीको हिरासतमा छन्। उनी विरुद्ध सहकारी ठगी सम्बन्धी सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दामा सरकारले चाहिँ अनुसन्धान गरिरहेको छ र बयान लिने काम पनि जारी छ। त्यसैगरी रवि लामिछानेका पूर्व पार्टनर पूर्व डीआईजी छविलाल जोशीको बयान सकेर उनलाई पुनः कास्की पठाइएको छ। उनीमाथि काठमाडौँको सहकारीबाट पनि गोर्खा मिडिया नेटवर्कमा पैसा लगेको तर प्रत्यक्ष रूपमा संलग्नता नभएको भए पनि उनले त्यहाँ गएको पैसा खर्च गरेको लगायतका विषयमा चाहिँ अनुसन्धान भइरहेको छ। तर स्रोतका अनुसार पूर्व डीआईजी छविलाल जोशीले पनि काठमाडौँमा इन्कारी बयान दिएका छन्। अब उनको बयानपछि रवि लामिछानेलाई काठमाडौँ ल्याउने तयारी भइरहेको छ। यो विषयसँगै आज हामी विशेष रूपमा आज काठमाडौँका विभिन्न 3 ठाउँमा आन्दोलन पनि भयो, प्रदर्शन गर्यो, एमाले शक्ति प्रदर्शन गर्यो। त्यसैगरी राष्ट्र राष्ट्रियता धर्म संस्कृति बचाउ अभियानका नागरिकहरूले पनि कोटेश्वरमा आन्दोलन गरेका थिए। हरेक वर्ष मङ्सिर 7 गते आन्दोलन गर्ने दुर्गा प्रसाई समूहले आज पनि प्रदर्शन गरेको थियो कोटेश्वरमा, जहाँ दुर्गा प्रसाईका समर्थकहरू निकै कम देखिन्थे। उनीहरूले दुर्गा प्रसाईलाई सरकारले नै प्रतिशोध साधेर पक्राउ गरेको, कुनै पनि व्यक्तिलाई पक्राउ गर्नु अघि अदालतबाट अनुमति लिनुपर्ने र त्यसपछि मात्रै पक्राउ गरेर अनुसन्धान गर्नुपर्ने जस्ता जिकिर गरिरहेका थिए। हुन पनि दुर्गा प्रसाईलाई अदालतबाट पक्राउ गर्नको लागि अनुमति नै नलिई प्रहरीले प्रधानमन्त्री केपी शर्मा ओलीको ठाडो निर्देशनमा नै पक्राउ गरेको भनेर उनीहरूले नाराबाजी गरेका थिए। यो विषय राप्रपाका सांसद प्रमुख सचेतक समेत रहेका ज्ञानेन्द्र शाहीले पनि यो विषय आफ्नो सामाजिक सञ्जालबाटै लेखेका थिए। उनले चाहिँ यो प्रधानमन्त्री ओलीको ठाडो निर्देशनमा नै पक्राउ गरेको, यो एक किसिमको जहानीय तानाशाही राणा शासनको जस्तो गरेको ओली सरकारले भनेर उनले आफ्नो सामाजिक सञ्जाल फेसबुक पेजमा नै लेखेका थिए। अहिले विशेष गरेर आज नेकपा एमाले सत्ता पक्षले आज सडकमा प्रदर्शन गर्यो, शक्ति प्रदर्शन गर्यो दरबार मार्गमा। एमालेको प्रदर्शनले आज काठमाडौँको जनजीवन अस्तव्यस्त बन्यो, कष्टकर बन्यो। आवत जावतमा हिँडेका बालबच्चा बोकेर अस्पताल हिँडेका एम्बुलेन्सहरू बीच बाटोमा नै अलपत्र परे, आधा घन्टासम्म बढी थन्किए, जहाँ जनताहरूले ठुलै मार खेप्नु पर्यो। अहिले सत्तामा नै रहेको नेकपा एमाले किन सडकमा एकाएक आयो, यो पनि आम चासोको विषय बनेको छ। किनकि सत्ता भनेकै शक्ति हो, अहिले उसले चाह्यो भने जे पनि गर्न सक्छ। तर एकाएक यो एमाले नै किन सडकमा आयो, यो पनि चासोको विषय बनेको छ।
धेरैले कङ्ग्रेससँग खटपट भएको भनेर पनि त्यसकारण पनि एमाले सडकमा आएको भन्ने टीका टिप्पणीहरू पनि गरिरहेका छन्। तर आज प्रधानमन्त्री केपी शर्मा ओलीले भने यो सरकार अहिले नै नढल्ने, यसपछि नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवा प्रधानमन्त्री बन्ने भन्ने सम्मका टीका टिप्पणी गरेका छन्। जबकि अहिले सरकार ढल्ने कुरा कसैले पनि त्यति खासै चासोका रूपमा हेरेका छैनन्, तर पनि प्रधानमन्त्री केपी शर्मा ओली स्वयं यो कुरा बेला बेला कोट्याइरहेका छन्। यसले पनि नागरिकमा शङ्का उपशङ्का पैदा गरिरहेको छ।